टेलिभिजनको कर्मबाट समृद्ध देश बनाउने अठोट सहित मूलधारको राजनीतिमा उदाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने यतिबेला कारागार चलान हुने प्रतीक्षामा छन्। उनीमाथि सहकारीको बचत रकम ठगी गरेको, संगठित अपराध गरेको, सम्पत्ति शुद्धिकरण सहितको गम्भीर आरोप लागेको छ। यही अभियोगमा रविलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। अदालतको आदेशपछि उनी रूपन्देही कारागारमा रहनुपर्ने हो, तर राज्य संयन्त्रले रविलाई खुङ्खार अपराधीलाई जस्तै अदालतको आदेश आफू समक्ष नआइपुग्दै मध्यरातमा उनकै निवासमा पुगेर कानुनी प्रक्रियाहरू मिच्दै पक्राउ गरेको छ। अदालतले प्रारम्भिक आदेश दिइसकेको छ। रविले पनि अदालतको आदेश स्वीकार गर्दै न्यायको ढोका ढकढकाइरहने बताइसकेका छन्। विभिन्न अदालतमा उनी विरुद्धका सहकारी मुद्दा विचाराधीन छन्, तर उनका समर्थकहरू भनिरहेका छन् रविमाथि राजनीतिक प्रतिशोध साधिएको छ, उनी निर्दोष छन्। रविमाथिको आक्षेप र विवाद यो पहिलो र नयाँ भने होइन, तर रवि पहिलो पटक जेल जाँदैछन्। उनी हिरासतमा भने दुई पटक बसिसकेका छन्। हिजोका रवि आशाका दियो थिए, उनी नाम मात्रै थिएनन्, एक ब्रान्ड बनिसकेका थिए। त्यसैको उपलब्धि हो पार्टी गठन भएको 6 महिनाभित्रै देशको चौथो ठूलो दल बन्नु, दोहोर्याएर कीर्तिमानी मतसहित सांसदमा निर्वाचित हुनु अनि दुई पटक उपप्रधान तथा गृहमन्त्री बन्नु। तर यसबीचमा रवि पारिवारिक, व्यक्तिगत र राजनैतिक रूपमा नै अनेकन विवादमा पर्दै आए। यही विवादकै बीच आधा दर्जन अदालतमा सहकारी ठगीको मुद्दा, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दासँगै पूर्वपक्षका लागि कारागार चलान भएपछि उनको राजनैतिक भविष्यमाथि पनि प्रश्न चिन्ह लागेको छ। 2032 सालमा भक्तपुरमा जन्मिएका रवि लामिछाने विक्रम सम्वत 2079मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन 2बाट निर्वाचित भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नु अघि एक टेलिभिजन प्रस्तोता थिए। टेलिभिजनबाट कमाएको पहिचानलाई उनले राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी राजनीतिमा लगाए। न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टाभन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड्स कायम राखेका थिए। विक्रम सम्वत 2079मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकको पदबाट राजीनामा दिएर निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने घोषणा गरेका थिए। असार 17मा निर्वाचन आयोगमा दर्ता भएको 5 महिनापछि भएको प्रतिनिधि सभाको निर्वाचनमा रासपा होमियो अनि राष्ट्रिय पार्टीसहित उदायो। रासपाले प्रत्यक्षतर्फ र समानुपातिक तर्फ गरी 20 सिट जित्यो। लामिछाने चितवन क्षेत्र नम्बर 2बाट नेपाली कांग्रेसका उमेश श्रेष्ठ विरुद्ध 34,211 मतान्तरले निर्वाचित भए। रासपाको जितले पुराना पार्टीलाई ठूलो धक्का पुग्यो। न्युज 24मा 2076 भदौमा सहकर्मी पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या पश्चात उनी आत्महत्या दुरुत्साहन मुद्दामा पक्राउ परेका थिए। पछि उनले सो मुद्दाबाट सफाई पाएका थिए। रवि पक्राउ पर्दा चितवनमा जनलहर उत्रिएको थियो। त्यही जनलहरले पनि रविलाई टेलिभिजन कर्मबाट राजनीतिमा होमिन प्रेरित गरेको थियो। यसैले हरेक पटक आफू अप्ठ्यारो अवस्थामा पर्दा उनी चितवनका जनतासँग पुग्दछन्। पछिल्लो पटक पनि रविले शनिबार त्यही पुग्ने कार्यक्रम बनाएका थिए। चितवनवासीका कुरा सुन्ने र आफ्ना पीडा सुनाउने योजना रविले बनाएका थिए, तर शुक्रबार मध्यरातमा नै रवि जेल जानुपर्ने फैसला आयो। उनी पहिलो पटक उपप्रधान तथा गृहमन्त्री बनेपछि नागरिकताको विषयमा सर्वोच्चको अन्तरिम आदेश पश्चात सांसद र गृहमन्त्रीको पदबाट पदमुक्त भएका थिए। पछि फेरि उपनिर्वाचन मार्फत अत्याधिक मतसहित दोस्रो पटक चितवन 2बाट उनी निर्वाचित भए र दोस्रो पटक समेत उपप्रधान तथा गृहमन्त्री बने। 2079को चुनावपछि उनी 2079मै पुष्पकमल दाहाल नेतृत्वको सरकार र त्यसपछि दाहाल नेतृत्वकै सरकारमा उपप्रधान सहित गृहमन्त्री बनेका थिए। रविको व्यक्तिगत जीवनी पनि विवादमै रुमलिएको छ। उनले पहिलो श्रीमती ईशा लामिछानेसँग सम्बन्ध विच्छेद गरेका छन्। ईशाबाट रविका दुई छोरी रहेका छन्। दुवै छोरीको जिम्मेवारी आफूले लिएको रविले बताएका छन्। उनले 2075 माघ 7मा नेपाल चलचित्र विकास बोर्डकी तत्कालीन अध्यक्ष निकिता पौडेलसँग दोस्रो विवाह गरेका थिए। लामिछाने सन् 2007 देखि 2017 सम्म अमेरिकी नागरिक थिए। त्यही नागरिकता त्यागेर पुनः नेपाली नागरिकता नलिएको भन्दै उनको सांसद पद नै गुमेको थियो। 2079 माघ 13 गते सर्वोच्च अदालतको आदेशबाट उनी पदमुक्त बन्न पुगे। अदालतले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै लामिछानेको सांसद पद खारेज गरेको थियो। उनले 2070मा अमेरिकाको नागरिकता पाएका थिए। अमेरिकी पासपोर्टमै नेपाल आएर सञ्चारकर्ममा लागेका थिए। विवाद भएपछि उनले 2075 जेठ 4मा काठमाडौँ स्थित अमेरिकी दूतावास मार्फत नागरिकता त्याग्ने प्रक्रिया सुरु गरेका थिए। तर उनले पुरानै नेपाली नागरिकता चलाए। प्रक्रिया पूरा नगर्दा उनले पद गुमाउनु परेको थियो।
पद गुमेको 2 दिनपछि उनले नागरिकता पुनः प्राप्ति पनि गरेका थिए। त्यसपछि 2080 वैशाख 12 गते रिक्त चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भयो। उपनिर्वाचनमा लामिछाने नै भारी मतका साथ निर्वाचित भए। तर विवादले अझै रविको पिछा छोडेन। रवि सहितका व्यक्तिलाई अनुसन्धान गर्नुपर्ने मागसहित पोखराको सूर्य दर्शन सहकारीका बचतकर्ता पीडितले मागमा जाहेरी दिएका थिए। तर सहकारी ठगीको आरोप लाग्दा लाग्दै उनी गृहमन्त्री बनेका थिए। उनी 2080 फागुन 23 गते गृहमन्त्रीमा दोहोरिएका थिए। दोस्रो पटक गृहमन्त्री बन्दा पनि लामिछाने विवादित नै बनिरहे। सहकारी ठगीमा उनी विरुद्ध उजुरी परेको थियो। त्यही उजुरीलाई आधार बनाएर नेपाली कांग्रेसले छानबिन समिति गठन गर्न बाध्य पार्यो। त्यही समितिको प्रतिवेदनका आधारमा सरकारले उनीमाथि अनुसन्धान सुरु गरेपछि उनी 84 दिन प्रहरी हिरासतमा बस्नु पर्यो। सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समितिको प्रतिवेदनका आधारमा कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालतमा दायर भएको मुद्दामा 2 करोड भन्दा बढी धरोटी बुझाएर बाहिरै रहेर कानुनी लडाईँ लडिरहेका रवि अब जेल जानुपर्ने भएको छ। रूपन्देही जिल्ला अदालतले धरोटीमा रिहा गर्न दिएको फैसला उल्ट्याउँदै उच्च अदालत तुलसीपुर बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। रवि लामिछानेको पूर्वपक्षका लागि जेल यात्रा उनको राजनैतिक जीवनको पूर्णविराम होइन, बरु नयाँ अध्यायको सुरुवात बन्न सक्छ। यो यात्रा पीडा होइन, परिपक्वताको पाठशाला बन्न सक्छ। इतिहासले देखाएको छ, सच्चा परिवर्तनको खोजी गर्नेहरूले कहिल्यै सजिलो बाटो रोज्दैनन्। यदि न्यायको कटघराबाट रविले सफाई पाउँछन् भने त्यो केवल कानुनी जित होइन, जनआस्थाको पुनर्जन्म हुनेछ र त्यस दिन अझ सशक्त र अझ निष्कलङ्क सशक्त राष्ट्र निर्माणको यात्रामा रविको ब्रान्ड फेरि उर्वर हुनेछ।